तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र प्रेम शर्मा तपाईको साथमा छु। विश्वभर रहनुभएको छ तपाईँ, हामीलाई इन्टरनेटको माध्यमबाट, युट्युबको माध्यमबाट हेर्नुहुन्छ। विशेष त तपाईप्रति आभारी छु, किनभने यति लामो समय हामी तपाईँको साथमा छौँ र तपाईँकै मायाका कारण अघि बढिरहेका छौँ। तर अलिकति दुःखको कुरा, विशेष त विश्वभर नै यो महामारी कोरोना भाइरसले तपाईँ त्रसित हुनुहुन्छ। कति मित्रहरू राष्ट्रमा आउनु पाउनु भएको छैन, उतै अन्त कतै हुनुहुन्छ, सात समुद्र पारी हुनुहुन्छ, आफ्नो राष्ट्रमा आउनु पाइरहनु भएको छैन र राष्ट्रमा रहनेहरू पनि कोरोना भाइरसका कारण यत्रतत्र निस्किने अवस्था छैन, सङ्क्रमणको समस्या छ। अब यो समस्याको समाधानको बाटो के त, के हुनसक्छ तर कोरोना भाइरसबाट, यो महामारीबाट मुक्तिको बाटो के र यो कहिले समाप्त हुन्छ, यसको अन्त्य कहिले हुन्छ त? सन्दर्भ यही ज्योतिषी आधार, वास्तुशास्त्रीय आधार, प्रकृतिको आधार, सम्पूर्ण कुराहरूलाई जोड्छु। किनभने कुनै समस्या आउनु भनेको समाधान पनि बोकेर आउनु हो। समाधान नभएको समस्या कहिले पनि हुँदैन। तर अब समाधान के त, अन्त्य कहिले हुन्छ त? यो विषय र वस्तुलाई उठाउँछु आज त। विशेष त अब यो कोरोना भाइरसको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भको कुरा गर्दा यही वर्षको, यही सालको पुस 10 गतेका दिन जुन एउटा सूर्यग्रहण भएको थियो, त्यो सूर्यग्रहणबाट आएको विषाक्त किरणका कारण कोरोना भाइरसको उत्पत्ति भएको भन्ने ज्योतिषीय आधार छ। किनभने भनिन्छ नि, जब ग्रहण लाग्छ, ग्रहण लागिरहँदाखेरि विषाक्त किरणहरू पनि पृथ्वीतर्फ प्रवेश गर्छन् र त्यहाँबाट एउटा जीवको उत्पत्ति भयो, सानो भाइरस। यसले गर्दाखेरि त्यो भाइरस त्यसरी उत्पत्ति भयो र त्यो जनावरबाट सरेको, कुनै जनावरबाट सरेको यो जैविक हो भाइरस भन्ने चिज, कसैले बनाएको विषय वस्तु होइन, जसले गर्दाखेरि अहिले विश्व नै आतङ्कित भइरहेको छ। सुरक्षाका उपायहरू त हामी सबैले अपनाइरहेका छौँ। अब म बताउँछु के हो त यो खास रहस्य के हो र यसको अन्त्य कहिलेसम्म होला त, म बताउँछु। आज महत्त्वपूर्ण भिडियो छ, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला है त। यो विशेष त भाइरस, कोरोना भाइरसको अन्त्य कहिले त, सन्दर्भ यही हो। इतिहासले के भन्छ भने, हामीले इतिहास पढ्ने हो भने जब जब मानवले प्रकृतिसँग तालमेल मिलाउन छोड्छ तब तब समस्यामा पर्छ मान्छे। बाढी, पहिरो, भूकम्प, यी घटनाहरू, अनावृष्टि, अतिवृष्टि, यी घटनाक्रमहरू किन हुन्छ त? जब जब मानिसले विशेष त प्रकृतिसँग समन्वय गर्न छोड्छ, प्रकृतिलाई च्यालेन्ज गर्छ, तब तब यस्ता समस्या आउँछ। यसै गरी रोग, भयावह रोग, महामारी, विपत्तिहरू आउनुको प्रमुख कारण यही हो र अहिले भइरहेको कोरोना भाइरस पनि कारण यही हो। प्रकृतिभन्दा विरुद्धमा गयो मान्छे, अनि जब जब मान्छे प्रकृतिभन्दा विरुद्धमा जान्छ तब तब समस्या त आउने भइहाल्यो। बुझ्नु होला है त। त्यसैले पनि यी विषय वस्तुहरू बुझ्नु आवश्यक छ। अहिले कोरोना भाइरसको महामारी सबैतिर आतङ्कित भइरहेको अवस्था हुन त आतङ्कित हुनुपर्ने अवस्था होइन, सुरक्षा चाहिँ अपनाउनुपर्छ, सजग र सहज चाहिँ बन्नुपर्छ। यो मानिसले आफै निम्त्याएको समस्या हो। सबैभन्दा पहिलो कुरा बुझ्नु, किन मानिसले आफै निम्त्यायो त भन्दा मानिस प्रकृतिभन्दा विरुद्धमा जान थाल्यो, प्रकृतिको विपरीत कार्य गर्न थाल्यो। मानिसको शरीर मासु खानका लागि बनेको होइन, तर मांसाहार सेवन गर्छ मानिस, त्यो पनि काँचो मासु खान्छ, अर्ध काँचेको मासु खान्छ, जसले गर्दा रोगको कारण बन्छ। आज चर्चा मैले यही गर्छु भनिहालेँ, कसरी रोक्ने, ग्रहको प्रभाव के हुन्छ र अन्त्य कहिले त। पूर्ण रूपमा हेर्नुहोस् भिडियो, सेयर गर्न नभुल्नुहोला, किनभने अति महत्त्वपूर्ण छ। हामीले हरेक 4-4 वर्षमा महामारीको विषयमा सुनिरहेका छौँ। योभन्दा अगाडि प्लेग सुन्यौँ, फ्लू सुन्यौँ, इबोला भाइरसको कुरा सुन्यौँ भने अहिले कोरोना भाइरसको कुरा आइरहेछ। अलग अलग रूप लिएर आउँछ प्रकृतिले, किनभने प्रकृतिलाई हामीले च्यालेन्ज गर्छौँ अनि प्रकृतिले पनि आफ्नो रूप देखाइदिन्छ परास्त पार्नका लागि मानवलाई, हैन। यो भाइरसको कुरा हो। अनि यसै गरेर बाढी, पहिरो, अरू विपत्तिहरू पनि आउँछन्, किनभने यो एउटा कन्ट्रोलमा ल्याउनु छ प्रकृतिले मानवलाई, त्यो कारणले पनि यस्तो हुन्छ। त्यो कारणले हामी प्रकृतिबाट बाहिर भने कहिले पनि जानु हुँदैन। एक बारको मानव चोला हो, अनि यो चोलामा पनि हामी प्रकृतिभन्दा विपरीत जान्छौँ, अमानवीय कार्यहरू गर्छौँ, ती निर्दोष जनावरहरू मारेर खान्छौँ, त्यो पनि नपकाइकन काँचै। चाइनाबाट सुरु भएको, जनावरबाटै सुरु भएको हो।
किन जनावरबाट सुरु भयो भन्दा जनावरभित्र जुन ब्याक्टेरिया थियो, जुन भाइरस थियो, त्यो भाइरस पकाउँदा मर्न सक्ने सम्भावना हुन्छ 100 डिग्रीको तापक्रममा पकाउँदा, तर नपकाई काँचै खाइयो अथवा अर्ध पाकेको अवस्थामा खाइयो, जसले गर्दा मानवमा आयो, मानवबाट अर्को मानवमा सर्यो। यो भाइरस फेरि हावाबाट सर्ने भन्दा पनि सम्पर्कबाट सर्ने हो, लुगाबाट सर्ने, शरीरबाट सर्ने, फलाममा बसिरहँदा फलाम छुँदा सर्ने, यसरी चाहिँ वस्तुबाट सर्ने हो, हावाबाट सर्ने होइन। बुझ्नुहोला, जसले यो सेवन गर्यो अनि उसभित्र आयो र उसबाट अर्कोमा सर्यो, महामारीका रूप लियो। चीनबाट सुरु भएको अहिले विश्वभरै आतङ्कित अवस्थामा हामी एउटा कोठाभित्र थुनिएर बस्नुपर्ने अवस्था किन आयो त भन्दाखेरि हामी प्रकृतिभन्दा विरुद्धमा गयौँ। व्यक्तिगत रूपमा कसैलाई आक्षेप लगाएको होइन, हामी समग्र विश्वभरै यो समस्या छ। अब मानिसले आफ्नो प्रकृति बिर्स्यो र पूर्ण रूपमा प्राकृतिकबाट अप्राकृतिक बन्न थाल्यो मान्छे। अब मासुले समस्या ल्याएको हो त्यो त थाहा छ, जनावरको मासुबाट आयो। किन आयो त भन्दा हामी आफैसँग पनि रोगबाट लड्ने क्षमता हुन्छ र रोगबाट लड्नका लागि, रोगका कीटाणुहरूसँग लड्नका लागि हामीसँग पनि ब्याक्टेरिया हुन्छ, शरीरभित्र भाइरस हुन्छ, तर त्योभन्दा पनि बलियो भाइरस हाम्रो शरीरभित्र छिर्दियो भने हाम्रो शरीरले लड्न सक्दैन र रोगको शिकार बन्नुपर्छ। त्यसै कारणले पनि अहिले भनिएको छ नि, यो कोरोना भाइरस विशेष त दीर्घ रोगीका लागि, बुढापाकाका लागि भने अलि भयावह छ, किनभने रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ। जो कोहीसँग रोग प्रतिरोधात्मक क्षमता कम छ ती व्यक्तिहरूले विशेष ख्याल राख्नुहोस्, होइन भने समस्यामा पर्नुहुन्छ। रुगाखोकी लागिरहेको छ, मानिसको सम्पर्कबाट टाढा बस्नुहोस्, मास्कको प्रयोग, यी कुराहरू आइरहेका हुन्। अब कोरोना भाइरसकै सन्दर्भमा हेर्दा काँचो मासुबाट मैले भनिहालेँ, यी समस्याहरू हामीलाई किन आउँछ भन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने प्रकृतिभन्दा बाहिरियौँ हामी, प्रकृतिलाई च्यालेन्ज गर्न थाल्यौँ, प्रकृतिको विरुद्धमा लाग्न थाल्यौँ। पहिलो कुरो यही हो। कोरोना मात्र होइन, अरू धेरै भाइरसहरू सक्रिय हुनु र महामारीका रूपमा आउनु भनेको एउटै मात्र कारण, बुझ्नु होला। त अति महत्त्वपूर्ण ज्ञान विशेष रूपमा म तपाईँलाई दिँदैछु। रुद्राक्षी टिभी हो, प्रेम शर्मा छु, साथमा भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। बुझ्नुहोला, मैले बताइहालेँ, मासुभित्र जुन जीवाणु हुन्छ, मासु खाँदाको सन्दर्भमा जीवाणु हुन्छ, त्यो जीवाणु त हाम्रो शरीरभित्र पर्ने भयो र शरीरभित्र परिसकेपछि त्यो जीवाणुसँग लड्छ हाम्रो शरीरको कीटाणुले पनि, जीवाणुले पनि, तर हाम्रो शरीरको भन्दा त्यो कीटाणु अथवा भनौँ त्यो जीवाणु शक्तिशाली रहेछ भने हाम्रो शरीरलाई परास्त गर्ने भयो, अर्थात् रोगले आक्रमण गर्ने भयो। त्यसैले पनि दीर्घ रोगी हुनुहुन्छ, विशेष विचार गर्नुहोस्, चिसो लागिरहन्छ तपाईँलाई, स्वास्थ्य समस्या भइरहन्छ, यस्तो व्यक्तिले विशेष विचार गर्नुपर्ने हुन्छ। जुन व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता कम छ त्यो व्यक्तिले अति विचार गर्नुहोस्। जो व्यक्ति विशेष त कार्तिकमा जन्मिएको व्यक्ति छ, तुला राशिमा सूर्य ग्रह छ भने रोगसँग लड्ने क्षमता कम हुन्छ, किनभने सूर्य नीचको अवस्थाको हुन्छ। विशेष त कार्तिकमा जन्मिएको मान्छेले बढी ख्याल गर्नुपर्ने अवस्था आयो, रोगसँग लड्ने क्षमता कम हुन्छ। त्यही भएर त अहिले पनि डाक्टरले के भनिरहेको अवस्था भने घाम ताप्नुहोस्, रोगसँग लड्ने क्षमता वृद्धिका लागि घाम ताप्नुहोस्। यही भाइरस कोरोना भाइरसका लागि पनि घाम ताप्ने गर्नुहोस्, बिहानीको घाममा बस्नुहोस्। यावत समस्याको समाधान घाम ताप्नु, किनभने सूर्य ग्रहलाई विशेष त भिटामिन डी को कारक पनि मानिन्छ, ओज तेज र प्रकाशको कारक पनि मानिन्छ। अनि जब जब शरीरमा तपाईँसँग रोगसँग लड्ने क्षमता छैन भने घाम ताप्नु अनिवार्य छ। सूर्यलाई जल दिनु, सूर्यलाई अर्घ दिनु, तामाको भाँडोमा सूर्यलाई जल चढाउनु, यावत विषयहरू भनेको सूर्य मजबुत बनाउनका लागि हो। रोगसँग लड्ने क्षमताको वृद्धि गराउँछ, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ। अब ग्रह गोचरको कुरा गरौँ, ग्रहले कसरी काम गर्छ त, ग्रहको सम्बन्ध कसरी हुन्छ? मैले भनिहालेँ, एउटा रोगसँग लड्ने क्षमता विकासका लागि सूर्य ग्रहलाई मजबुत बनाउनु पर्यो, एउटा विषय पनि। यसै गरी जुन शरीरमा रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यसको अर्को कारक भनेको बृहस्पति ग्रह अर्थात् गुरु ग्रह पनि भन्ने गर्छौँ। गुरु किन भन्दा देवगुरु भएकाले गुरु, रोग प्रतिरोधात्मक क्षमता अनि यसै गरी हाम्रो शरीरको बायोकेमिकल यावत चिजहरू मेकानिजम जुन शरीरको यो बृहस्पति ग्रहबाट हेरिन्छ भने अब यो जर्म्सहरू विशेष त ब्याक्टेरियाहरू राहुबाट हेरिन्छ। जर्म्स ब्याक्टेरिया राहु ग्रहको कारक हुन्छ भने मैले भनिहालेँ शरीरको मेकानिजम रोगसँग लड्ने क्षमता गुरु ग्रह अर्थात् बृहस्पति ग्रह। सूर्यले पनि हेर्छ भने गुरु ग्रहले पनि हेर्छ। सकारात्मक ऊर्जा शरीरको गुरु ग्रह भने नकारात्मक ऊर्जा राहु ग्रह। अब हामीले अक्सिजन तान्छौँ शरीरमा, वायुको कारक बृहस्पति ग्रह, अक्सिजन तान्छौँ बृहस्पति ग्रहको कारक हुन्छ भने हामीले कार्बन डाइअक्साइड फ्याल्छौँ, राहु ग्रहको कारक हुन्छ। नेगेटिभ कुराहरू राहुसँग जोडिएको हुन्छ भने पोजिटिभ कुराहरू बृहस्पति र सूर्यसँग जोडिएको हुन्छ। अब यो सासबाट धेरै कीटाणुहरू हाम्रो शरीरमा छिर्छन्, बुझ्नु होला है। हरेक कुराहरू सासबाटै छिरिरहेका हुन्छन्। भन्नुको अर्थ राहुको प्रवेश भयो शरीरमा तब शरीर बिग्रियो, रोगको कुरा आयो, बुझ्नु होला। अनि अक्सिजन पनि हामी तान्छौँ, अक्सिजन बृहस्पतिको कारक। जब जब शरीरमा राहुको बाहुल्यता बढ्छ तब तब समस्या आउँछ। तपाईँको जन्मकुण्डलीमा राहु ग्रह कस्तो अवस्थामा छ त्यसले पनि प्रभाव पारिरहेको हुन्छ, बुझ्नु होला है। होइन भने विविध समस्या तपाईँले भोग्नुपर्ने हुन्छ। यसै गरेर नङ विशेष त राहुको कारक हुन्छ। हामी नङ टोक्छौँ, बालबालिकालाई नटोक्नका लागि अनुरोध गर्छौँ, कोही कोहीको बानी हुन्छ नङ टोक्छौँ। अब यो राहु बिग्रिन्छ, विशेष त यो कार्बन डाइअक्साइडको कारक पनि राहु हुन्छ, जम्सको कारक राहु हुन्छ, अनि त्यसले गर्दा रोगको कारक बन्न सक्छ। त्यसैले पनि नङ नटोक्नु भनिएको हो। प्राणवायु भनेको अक्सिजन हो, बृहस्पतिको कारक। त्यसैले पनि लामो लामो सास फेर्ने, योग ध्यान प्राणायाम गर्ने रोगबाट मुक्तिका लागि भन्नुको कारण बृहस्पतिलाई मजबुत बनाउनु हो। आध्यात्मिक बन्नु बृहस्पतिलाई मजबुत बनाउनु हो। योग ध्यान र प्राणायाम हामीलाई आवश्यक किन छ? गुरु ग्रह बलियो हुन्छ। गुरु ग्रह बलियो हुनु भने रोगसँग लड्ने क्षमताको विकास हुन्छ, शरीरको मेकानिजम बलियो हुन्छ, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि हुन्छ, बुझ्नुलाई। त्यसैले पनि योग ध्यान प्राणायामलाई जोड्नुपर्छ भने हरेक महामारीबाट बुझ्नुहोस् कि राहु प्रवेश गर्यो हाम्रो शरीरमा। कुनै पनि त्यस्तो किसिमको जीवाणु जसले शरीरलाई हानि गर्छ राहुको कारक हुन्छ, कार्बन डाइअक्साइडको कारक हुन्छ राहु। यी कुराहरू पनि विशेष हामीले विचार गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण ज्ञान तपाईँलाई आज दिइरहेको छु। यो कोरोना भाइरसले गर्दाखेरि हामी अहिले सशङ्कित अवस्थामा एउटा कोठाभित्र गुम्सिएर बस्नु परेको छ। किन सर्छ भन्ने डर सबैलाई, जीवनको डर त सबैलाई हुन्छ नि, मृत्युसँग हरेक मान्छे डराउँछ। अब यो अवस्थामा वास्तवमै यो त कुनै बेला जाला, किनभने एउटा समस्या आयो, समाधानको बाटो पनि भेटिएला जाला, तर हामीले जीवनभर बुझ्नुपर्ने कुराको विषय गरिरहेको छु मैले। यो कोरोना भाइरसलाई हटाउन यसो गर्नुहोस् भन्ने सन्दर्भ होइन, यो जीवनभर लागू हुने सन्दर्भ हो। कुनै पनि भाइरसलाई हटाउनको लागि, कुनै पनि रोग विरुद्ध लड्नका लागि हामी एकजुट हुनुपर्ने बेला छ। त्यसैले पनि यी कुरा मानस पटलमा राख्नुहोस्। तपाईँकै ज्ञानका लागि विषय र वस्तुलाई उठान गरिरहेको छु, बुझ्नुहोला। अब एकैछिन हाम्रा पुर्खाको विषयमा जाउँ। हाम्रा पुर्खाले के गर्थे भन्दा गौमूत्रको सेवन, गौत भनिन्छ नि, विशेष त गौतको सेवन गर्नुपर्छ, यसले रोग लाग्दैन, पवित्र हुन्छ, घर शुद्ध हुन्छ, गोबर लिप्ने जसले घर शुद्ध हुन्छ भन्ने कुराहरू आउँथ्यो। अनि निमको पत्ताको कुरा आउँथ्यो रोगका लागि, तितेपातीका कुरा आउँथ्यो रोग निदानका लागि। अब यावत विषयहरू हामीलाई मूर्खाइ लाग्थ्यो, कहाँ गौमूत्रले हुन्छ र भन्ने पनि लाग्छ हामीलाई, गोबरले कहाँ हुन्छ र भन्ने लाग्छ। जस्तो निमको त्यो जुन डाँठ हुन्छ, डाँठले दाँत माझ्ने गर्नाले रोग प्रतिरोधात्मक क्षमताको वृद्धि हुन्छ। यो विज्ञानले प्रमाणित गरिसकेको विषय हो, बुझ्नुहोला। दत्त्युन गर्ने भनिन्छ नि, विशेष त निमको डाँठले जुन हामी दत्त्युन गर्छौँ, दाँत माझ्छौँ, त्यसले रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ। यो प्रमाणित भइसकेको छ, विज्ञानले प्रमाणित गरेको विषय हो भने गाउँघरमा अक्सर गरेर विशेष त हावा शुद्ध हुन्छ, त्यसैले बृहस्पतिको प्रभाव बढी हुन्छ। यस्ता भाइरलहरू, भाइरसहरू कम मात्रामा मात्र हुन्छन् गाउँघरमा। किन भन्दा हावा शुद्ध हुन्छ भनेको बृहस्पति पावरफुल हुन्छ, त्यहाँ बृहस्पति ग्रह पोजिटिभ हुन्छ। तर सहरमा अक्सर यस्ता रोगहरू देखिन्छन्, भाइरलहरू, भाइरसहरू देखिन्छन्। किन त भन्दा हावा अशुद्ध हुन्छ, अर्थात् राहुको प्रभुत्व बढी हुन्छ सहरमा। त्यसैले पनि त मान्छे अचेल ब्याक टु the nature, प्रकृतितिर फर्कने अभियानमा छ। किन त भन्दा प्रकृतिसँग जुझ्नु ठिक छैन, तर प्रकृतिसँग जुझ्नाले के के परिणाम आउँछ त मैले बताइसकेको छु। हावा अशुद्ध हुन्छ सहरमा, राहुको प्रभुत्व बढी हुन्छ। हावा शुद्ध हुन्छ गाउँमा, बृहस्पतिको प्रभुत्व बढी हुन्छ। यो कुरा भने हामीले विशेष बुझ्नुपर्छ। हावाको सन्दर्भ कसरी आइरहेको छ, किनभने भाइरससँग जोडिएको छ। अब सूर्य पनि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने कारक हो, मैले अघि पनि बताएँ। त्यसैले सूर्यलाई नियमित अर्घ दिने यावत विषयहरू हामीले नियमित रूपमा गर्नुपर्ने हुन्छ। र पौष 10 गतेको जुन सूर्यग्रहण थियो, त्यो ग्रहणले निम्ति आएको हो यो भाइरस, विषाक्त किरणबाट निस्किएको हो।
बुझ्नुहोला, मैले बताएका विषय वस्तुहरूलाई अवलम्बन गर्नुहोला, जीवनमा समग्र जीवनभरका लागि काम लाग्छ, हाम्रो सास रहन्जेलका लागि काम लाग्छ यी विषय र वस्तुहरू। तर अहिले तत्कालै कोरोना भाइरसका लागि के गर्ने तत्कालको सन्दर्भमा भने त, किनभने यो महामारी फैलिरहेको अवस्थामा स्वास्थ्य मन्त्रालयले चिकित्सकले दिएको परामर्श जुन छ त्यो परामर्श अनुरूप बस्ने है त। सूचनाहरू सबैतिर प्रकाशित भएका छन्, हामी घर घरभित्र छौँ, स्वास्थ्यका लागि सूचना त दिएको छ, त्यो सूचना अनुरूपका कार्य गर्ने है त। आज महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएको छु, हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।